सबैजनालाई जय मसीह। जतिजनाले मेरो भिडियोलाई हेर्नुहुन्छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्छु। मेरो युट्युब च्यानलको नाम चाहिँ राई स्याङदल अफिसियल च्यानल हो। अनि आज चाहिँ म तपाईहरुको अगाडि एउटा सानो दर्शन बितेको महिना मे महिनामा चाहिँ हामीले चेन प्रे गरिराखेको थियौँ हामी सबैजना मण्डली मिलेर। अनि मेरो टाइम चाहिँ रातिको 1 बजीदेखि लिएर 2 बजीसम्म परेको थियो। अनि त्यो टाइममा जब म उठेर प्रार्थना गरिराखेको थिएँ रातको समयमा, अनि त्यति बेला नि परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो। अनि त्यो दर्शनलाई म तपाईँको अगाडि राख्न चाहिराखेको छु। अनि किनभने मैले कतिजनालाई मेरो मण्डलीमा मेरो अगुवाहरूलाई पनि मैले यो कुराहरू बताएको छु, सायद एकजना दुईजनालाई है। अनि यो कुरा सुनेर तपाईँहरूले कतिको विश्वास गर्नुहुन्छ हुँदैन त्यसको है, त्यो म केही पनि जान्दिनँ। तर जुन चाहिँ कुरा परमेश्वरले मलाई देखाउनु भयो अनि त्यही कुरा चाहिँ म तपाईँहरूको अगाडि भन्दैछु। अनि यो एकदमै है सपनामा सुतेर देखेको दर्शन पनि होइन। अनि यो चाहिँ एकदमै म प्रार्थना गरिराखेको समयमा मैले देखेको दर्शन हो। जब दर्शन देख्नु बित्तिकै मैले मेरो हस्बेन्डलाई पनि यस्तो यस्तो कुराहरू भयो भनेर मैले उहाँलाई यो कुरा बताएँ। अनि यहाँनिर डायरी छ मेरो अगाडि। अनि जब जब परमेश्वर मसँग बोल्नुहुन्छ नि म त्यो चाहिँ मेन्टेन गरेर राख्छु डायरीमा है। आज म यही डायरीलाई खोलेर तपाईँहरूको अगाडि आइराखेको छु। अनि त्यो रातमा म प्रार्थना गरिराखेको थिएँ जब, अनि प्रार्थना गरिराखेको समयमा प्रार्थना चाहिँ अहिले महामारी भइराखेको छ है, हाम्रो सिक्किमदेखि लिएर सारा संसारमै यस्तो महामारी फैलिराखेको छ। अनि यही कुराको लागि प्रार्थना गर्दै थिएँ, हाम्रो सिक्किमभित्र भएको मण्डलीको लागि प्रार्थना गरिराखेको थिएँ है, सारा देशदेखि लिएर है विभिन्न अरू देशहरूको लागि पनि प्रार्थना गरिराखेको थिएँ। नि त्यो समयमा चाहिँ नि प्रार्थना गरिराखेको समयमा अचानक मेरो कानमा एउटा आवाज आयो। त्यो आवाज चाहिँ नि ठुलो ठुलो मौरीको गोलाहरू चाहिँ उनीहरू बस्ने सर्दा सिफ्ट हुँदाखेरि कत्रो उनीहरूको गोलाहरू हिँड्छ। म चाहिँ बस्तीमा हुर्केको कारणले गर्दाखेरि त्यो गोला चाहिँ देखेको पनि छु अनि मैले मेरो खुद कानले सुनेको पनि छु है। अनि मौरी भयो, बछ्यौँ भयो, बारुला भयो, उनीहरू चाहिँ नि गोलै उठेर हिँड्दाखेरि चाहिँ एउटा स्वाँ गरेको आवाज आउँछ। त्यही आवाज चाहिँ मैले सुनेँ मेरो कानमा अनि मेरो आँखाले दर्शन देख्न थाल्यो है। अनि त्यो चाहिँ यस्तो थियो, एकदमै संसारभरि चाहिँ नि माथि आकाशमा एउटा हावाको ठुलो बेग उडिराखेको थियो। अनि त्यो हावाले चाहिँ नि जे पाइ त्यही उडाएर लैजान्छ। हामीले देखेको छौँ साइक्लोन आउँदा कस्तो हुन्छ है, त्योभन्दा साइक्लोन त अब एक ठाउँमा आउँछ, आकाशसम्म पुग्छ, त्यो सक्छ। तर मैले देखेको दर्शन चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ एकदमै चारैपट्टि हावा है, घरि उँधोबाट उँभो जाने, घरि उताबाट उता जाने हावा है, उँधोबाट उँभो यताबाट उता जाने, यसरी संसारको टुप्पो टुप्पो माथि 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 चारैपट्टि चाहिँ त्यो हावाहरू उडिराखेको थियो। अनि त्यो हावाभित्र चाहिँ एउटा यस्तो खालके के भन्छ हावामा चाहिँ यस्तो कालो खालके चिजहरू मिसिएको रहेछ भन्दछ अरे, माटो जस्तो कुराहरू। त्यो माटो पनि होइन, त्यो हावाले चाहिँ त्यस्तो कुराहरू हावामा चाहिँ एउटा नि, अब मैले त्यति बेला थाहा गर्दै थिएँ नि यो चाहिँ भाइरस हो भनेर। त्यो हावामा चाहिँ यस्तो डरलाग्दो भाइरस रहेछ भनेर चाहिँ मैले फिलिङ गर्दै थिएँ त्यो दर्शन देख्दै गर्दाखेरि। अनि म प्रार्थनै गरिराखेको थिएँ, प्रार्थनै गरिराखेको थिएँ, मेरो आत्माबाट के होला नि के होला नि पनि भइराखेको थियो होइन। म त के पो भएँ भनेर म आफूलाई झस्काउनु पनि चाहन्दै थिएँ, त्यो प्रार्थनाबाट म बाहिर आउनु पनि चाहन्दै थिएँ। तर मेरो आत्माले चाहिँ प्रार्थनै गरिबस् भन्ने मलाई अगुवाई है भयो। अनि त्यसले गर्दाखेरि त्यसको साथसाथै मैले एउटा दर्शन देखेँ है। त्यो जब देखिसकेपछि अर्को दृश्य मैले देखेँ। त्यो दृश्य चाहिँ के थियो भनेर भन्दाखेरि एकदम कालो कालो घोडाहरू अनि एकदमै कराउँदै, हामीले पिक्चरमा हेर्छौँ नि लडाइँ खेल्नु जाँदाखेरि घोडाहरू त्यो लगाम कसेकोले गर्दाखेरि होला कति कराउँछ नि, त्यसरी नै घोडाहरू चाहिँ कराउँदै उडिराखेको थियो। जस्तो अघि हावा त्यो के भन्छ पृथ्वीको माथि माथि उँभो उँधो एकजुटमा उनीहरू हिँडिराखेको थियो नि, एकदमै त्यो हावा पनि नि त्यो साइक्लोनभन्दा पनि डर लाग्दो स्पिडमा थियो, उनीहरू 100%को स्पिडमा उडिराखेको थियो। त्यस्तै 100%को स्पिडमा चाहिँ ती घोडाहरू पनि उडिराखेको थियो, दौडिराखेको थियो, माथि माथि बादल बादलमा घोडा दौडिराखेको थियो। अनि त्यो घोडा चाहिँ एकदमै निखुर कालो घोडा थियो है, मैले दर्शनमा देख्दाखेरि चाहिँ कालो घोडा थियो। अनि त्यो घोडा पनि त्यसरी नै उड्दो रहेछ अरे। अनि त्यो घोडामाथि चाहिँ नि थुप्रोबाट एउटा घोडामाथि चाहिँ मेरो आत्माले मलाई देखाउँदै थियो कि एउटा घोडाले चाहिँ हजारवटा भन्दा पनि बेसी चाहिँ मृत्युको दूत बोकेको छ भनेर मेरो आत्माले बताउँदैछ। मैले आँखाले देख्दैछु, कानले चाहिँ त्यो आवाज सुन्दैछु। अनि मेरो हृदयबाट चाहिँ परमेश्वर बोल्नु हुँदै थियो, यो घोडामाथि चाहिँ एउटा घोडाले चाहिँ 1000 भन्दा पनि बेसी चाहिँ शैतानहरू बोकेको छ, मृत्युको दूतहरू बोकेको छ भनेर मेरो आत्माले यसरी बताउँदै थियो। अनि त्यो जब देखेँ नि म आफै पनि प्यानिक प्यानिक हुँदै थिएँ है, यो ला म यो प्रार्थना छोडिदिउँ कि क्या हो है भनेर म आफूलाई नि अब ऐठन पारेको जस्तो भइराखेको थियो मलाई है। अनि त्यो पनि राति प्रार्थना गरिराखेको थिएँ। अनि म अर्को ठाउँमा आएर है।
प्रार्थना गरिराखेको थिएँ। मेरो हस्बेन्ड बेडमा हुनुहुन्थ्यो, म चाहिँ अर्को बेडमा आएर प्रार्थना गरिराखेको थिएँ। अनि त्यति बेला चाहिँ त्यस्तो खालके जब कुरा भयो नि, यस्तो हतारमा नि मलाई त्यस्तो देखेपछि क्वेसन भयो मलाई के म भित्र। अनि हावा पनि, अब हावा त स्पिडै हुन्छ है, हावा भनेको कुरा जहिले पनि स्पिड हुन्छ नि, तर त्यो दर्शनमा देखेको चाहिँ यति हतारमा थियो त्यो हावा पनि है, हावा पनि एउटा केही व्यक्ति जस्तो खालके लागिरहेको थियो मलाई, फिलिङमा त्यस्तो भइराखेको थियो। अनि त्यो घोडा पनि हतारमा, मलाई चाहिँ जब त्यो प्रार्थना गर्दैछु, मेरो मुखमा चाहिँ प्रार्थना गर्दैछ, अनि त्यो हावा चाहिँ किन यति छिटो हतारमा, त्यो घोडा पनि के साह्रो हतार, किन यिनीहरूलाई हतार परेको होला भन्ने मेरो एउटा आत्माबाट क्वेसन भइराखेको थियो। अनि त्यति बेला परमेश्वर मसँग बोल्नुभयो। परमेश्वरको आत्मा मेरो हृदयबाट, मेरो मुखबाट आफै अगमवाणी बोल्दै थिएँ कि म, अनि यो हावा जति स्पिड उडिराखेको छ, अनि मैले देख्दैछु त्यो कुरा, अनि यो घोडा जति हतारमा उनीहरू 100% रफ्तारमा उनीहरू उडिराखेको छ, यो जति धेरै उडिराखेको छ नि, अनि उनीहरूले चाहिँ नि कम्ती अख्तियार पाएको छ। अनि शैतानहरूलाई चाहिँ नि हामीले बाइबलमा हामीले बुझ्छौँ कि धेरैबाट हामीले सुन्छौँ पनि, अनि जब परमेश्वरले अधिकार दिनुहुन्न नि तब शैतानले पनि केही पनि गर्न सक्दैन भनेर। हुनु चाहिँ यूहन्ना 10:10 यसरी लेखिएको छ, हामीले पाउँछौँ है। शैतान चाहिँ जहिले पनि निलिहालौँ गाँजिहालौँ भनेर जहिले ढोकामा है त्यसले ढुकिराखेको हुन्छ पनि भनेर भन्छ है। अनि तर त्यति बेला परमेश्वरले मसँग के बोल्नुभयो भनेर अघि पनि मैले भनेँ। अनि यिनीहरू चाहिँ किन यति धेरै हतारमा छ भन्दाखेरि उनीहरूले एकदमै छोटो समय पाएको छ परमेश्वरदेखि, त्यो अख्तियार नै एकदमै कम्ती समयमा पाएको छ। त्यो छोटो समयमा, त्यो छोटो अख्तियारमा चाहिँ ठुलो ठुलो काम बिगार गरिहालौँ भन्ने उनीहरूको मकसद रहेछ, भन्ने उनीहरूको योजना रहेछ भन्ने कुराहरू परमेश्वर मसँग यसरी बोल्नुभयो। त्यो कुरा चाहिँ मैले आफ्नै मुखले अगमवाणी जस्तो बोलिराखेको थिएँ। यिनीहरूको यति धेरै उनीहरूकोमा कम्ती टाइम छ नि, त्यो कम्ती टाइममा चाहिँ नि जहाँनिर कमजोरी भेट्छ, जहाँनिर मान्छेहरू विश्वासमा ढलिराखेको देख्छ, जहाँनिर धेरै अन्याय भएको ठाउँहरूमा छन्, त्यो ठाउँमा गएर चाहिँ उनीहरूले चाहिँ गाँजिहाल्ने, त्यो ठाउँमा उनीहरूले गएर चाहिँ आफ्नो फाइदा उठाइहाल्ने, त्यो मकसदले चाहिँ उनीहरू चाहिँ यति हतारमा थियो भनेर चाहिँ मेरो आत्माले परमेश्वर है मेरो आत्माभित्र बोलिराख्नु भएको थियो नि, मेरो मुखैबाट पनि त्यो कुरा निस्किराखेको थियो। अनि त्यहाँबाट परमेश्वरले मलाई एउटा कुरा बताउनु भयो। अनि जति तैँले देखिस् नि यो हावा यस्तो डरलाग्दो 100को स्पिडमा उडिराखेको, अनि घोडा पनि त्यस्तै नै रफ्तारमा दौडिराखेको थियो, जसलाई भेट्यो गाँजिहालौँ भन्ने विचारमा तिनीहरू आफ्नो मकसदलाई पुरा गर्नको लागि है उनीहरू उडिराखेको थिए। अब चाहिँ मेरो मण्डलीहरू पनि जति यो घोडाहरू यो शैतानहरू 100को स्पिडमा दौडिराखेको छ, त्योभन्दा पनि अझै डरलाग्दो स्पिडमा अब दौडिनुपर्छ भनेर। अनि त्यति बेला म भित्र यस्तो एउटा पश्चातापी कुराहरू भयो। अनि मैले त्यहाँबाट पश्चाताप गर्न थालेँ है। आज सायद आज म छु होला त्यो स्लाइड एकदमै लेजी पर्सन। अनि प्रभु मैले प्रतिज्ञा गरेँ, प्रभु अब म चाहिँ अझै पनि मेरो बाँकी समयहरू सानो सानो समय जब उब्रिन्छ नि मेरो, म तपाईँको अघि आउँछु, म प्रार्थना गर्छु भनेर म आफैले पनि प्रतिज्ञा गरिराखेको थिएँ परमेश्वरमा। अनि अब चाहिँ म साँच्ची नै मेरो राज्यको निम्ति प्रार्थना गर्छु, मेरो सिक्किमको लागि प्रार्थना गर्छु, सिक्किमभित्र भएको हरेक मण्डलीको लागि प्रार्थना गर्छु भनेर जब मैले प्रार्थना गर्दै थिएँ, अनि एउटा कुरा मभित्र अगुवाई भयो है। हाम्रो सिक्किमको जति पनि मण्डलीहरू छ, हामी एउटै विचार एउटै मन भएर हामी प्रार्थना गरौँ। अनि जतिले यो भिडियोलाई हेर्नुहुन्छ सुन्नुहुन्छ, हाम्रो सिक्किमभरि तपाईँले फैलाइदिनुहोस् है, सिक्किमको हरेक मण्डलीले। अनि मलाई यो कुरा भन्दै गर्दाखेरि एउटा कुराको याद आयो, विगत समयमा 2011 को ठुलो भुइँचालोको कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ हाम्रो सिक्किमको चारै डिस्ट्रिक्टमा चाहिँ है भुइँचालोको सेवाकाई पनि भएको थियो है। अनि म बेथलेहेम चर्चमा चाहिँ म गएको थिएँ, जानु पाएको थिएँ। ड्युटीले गर्दाखेरि म प्रायः सेवाकाईमा हिँड्नु पाउँथिनँ त्यो टाइममा चाहिँ। अनि म बेथलेहेम चर्चमा गान्तोकमा म सेवाकाईमा गएको थिएँ। धेरै प्रभुको जनहरूले अगमवाणी गर्नुभएको थियो। अनि चारै दिशामा चाहिँ यसरी भुइँचालोको विषय लिएर सेवाकाईहरू गरिराखेको समयमा चाहिँ अगमवाणीबाट है अब चाहिँ सिक्किम चाहिँ बाँचेको छ, भुइँचालोको कुराहरू हटेको छ भन्ने कुराहरू अगमवाणी भइराखेको थियो है। अनि मैले त्यो कुरालाई फिल गर्दै थिएँ। आज कोरोना भाइरसको लागि पनि यसरी नै हामी सबै सिक्किमको मण्डलीहरू ठाउँ ठाउँको मण्डली भेला भएर यसरी विलाप गर्न पाएँ, प्रार्थना गर्न पाएँ, एउटै मनको भएर है ठाउँ ठाउँमा भेला भएर प्रार्थना गर्न पाएँ, कति असल हुने थियो होला भन्ने त्यति बेला मेरो हृदयमा यो कुराहरू भइराखेको थियो। मैले प्रार्थना त गरि नै राखेको थिएँ, तर म भित्र त्यो कुरा भइराखेको थियो। भुइँचालोको सेवाकाई गरेको मलाई झलझल याद आइराखेको थियो, तर अब त्यो समय छैन है। अहिले लकडाउन त होइन यो है, तर पनि हामीले लकडाउनलाई फेस गऱ्यौँ 2020मा 21मा है। अनि लकडाउन्स मिन्स चाहिँ ग्यादरिङ नहुनुपर्ने हो। लकडाउन्स मिन्स एउटा घरदेखि अर्को घरमा जानु नहुने, कति ठाउँमा कन्ट्याक्ट गरेर भएर बसिराखेको छ, कति प्राइमेरी कन्ट्याक्टमा बसिराखेको छ है। हामी आफै पनि खुदै प्राइमेरी कन्ट्याक्टबाट भर्खरै मात्र हामी बाहिर निस्केका हौँ है। अनि एउटा घरदेखि अर्को घरमा जान पनि डर सरी है। अनि हामी त जाउँला अरे, तर त्यो घरको मान्छेले नआए पनि हुन्थ्यो नि यस्तो महामारीमा भन्ने उनीहरूको मनभित्र डर हुन्छ होइन। हामीलाई पनि त्यस्तै हुन्छ, अरू आउँदाखेरि हामीलाई पनि डर हुन्छ अलिकति। संसारमा छौँ, शरीरमा छौँ, हामीलाई मर्नुदेखि त सबलाई नै डर लाग्छ है। अनि यस्तो स्थिति छ कि हामीले त्यो समयको जस्तो अहिले प्रार्थना पनि गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि मैले आज यो भिडियो बनाएको। मैले पहिल्यै यो कुरा गर्नु इच्छा लागेको थियो, मैले वाट्सएपमा भोइस गरेर सबैतिर छोड्नु मलाई इच्छा लागिराखेको थियो है, तर कतिवटा कुरामा म धकाएँ, मैले यो कुराहरू गर्न आँटै गरिनँ। अनि जब म आँट गरेर फेरि तपाईँहरूको अगाडि आएको छु, त्यति बेलाको जस्तो भुइँचालोमा है भएको जस्तो सेवकाई त अहिले हुन सक्दैन है, एकदमै असम्भव छ, एकदमै इम्पोसिबल छ। तर म यही रिक्वेस्ट गर्छु कि जतिजनाले भिडियोलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, एकदमै सिक्किमभरि तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहोस् है, अनि सब्सक्राइब पनि गरिदिनुहोस्। अनि यस्तै यस्तै कतिवटा कुराहरू छ है, म तपाईँहरूको माझमा छोटो छोटो भिडियो बनाएर लिएर आउनेछु। अनि दुष्टले चाहिँ यति धेरै ठुलो मौका खोजिराखेको छ। अनि जति पनि हामी सिक्किमको मण्डलीहरू छौँ है, हुन त म सिक्किममा हाम्रो कति धेरै ठुला ठुला अगुवा लिडरहरू हुनुहुन्छ है, अनि उहाँहरूको धेरैवटा वचन म सुन्छु, अनि त्यो वचनको आधार अनुसार म प्रार्थना गर्छु। अनि म आफैलाई पनि एउटा आत्मिक शक्ति बढेर आउँछ त्यो वचनहरू सुन्दाखेरि। आज उहाँहरू जस्तो त म होइन, एकदमै सबैभन्दा एउटा सानो पनि अनि एकदमै है, अब के भन्नु, म उहाँसम्मको लेभलको होइन, तर पनि परमेश्वरले यही कुराहरू ममा बोल्नु हुँदाखेरि मैले यो कुरालाई राख्न सकिनँ। म आफैभित्र यो कुरा मैले बोल्नुपर्छ, किनभने मलाई मेरो राज्य सिक्किमको माया छ अनि मेरो सिक्किम बाँचोस् भनेर मेरो विचार छ। अनि परमेश्वरको पनि यही योजना हो, यही विचार हो परमेश्वरको पनि है। अनि त्यसले गर्दाखेरि चाहिँ नि परमेश्वरको वचन एउटा वचनमा लेखेको छ नि, इजिकेलको वचनमा, परमेश्वरको वचन इजिकेलको वचनमा है, इजिकेलको वचनमा लेखेको छ है, इजिकेल 18:32 पदमा कसैको मृत्युमा चाहिँ म प्रसन्न हुँदिनँ, यसकारण फर्क अनि बाँच भनेर चाहिँ परमेश्वरको वचनमा लेखेको छ। अनि कहिले पनि परमेश्वर नि आज हामी मानिसहरू तयारी नभइकन मरेको, हाम्रो पुरा आयु नपुगिकन मरेको उहाँलाई इच्छा छैन है। उहाँले त्यो कुराहरू अवश्य पनि चाहनुहुन्न। हामी सबै यो कुराहरूलाई बुझ्छौँ अनि हामी बुझ्ने प्रयास पनि गर्नेछौँ उहाँको विचार अनि उहाँको योजनालाई। आज यस्तो खालको शैतानले ल्याएको मृत्यु, शैतानको पासोभित्र पर्ने अनि मर्ने अनि नष्ट हुने चाहिँ परमेश्वरको विचार छँदै छैन। अनि परमेश्वरले भन्नुभयो है, तिमीहरू फर्क अनि बाँच। हामी चाहिँ पुरा रूपले प्रभुसँग हामी फर्कौँ, पुरा रीतिले हामी परमेश्वरसँग आफ्नो मनहरू हामीले फर्काएर हाम्रो यदि हामीले अधर्म गर्दैछौँ भने त्यो अधर्मलाई दिन प्रतिदिन हामी त्याग्दै आउँ। यदि हाम्रो विचारहरू चाहिँ खराब छ भने त्यो विचारहरूलाई त्याग्दै आउँ। यदि तपाईँ र हामीले विश्वास गरेको परमेश्वर चाहिँ अहिले यो समयमा आएर चाहिँ हो छ कि छैन, परमेश्वर हो कि होइन, मैले के गरेँ हो, क्रिस्चियन भएर गल्ती गरेँ कि भन्ने तपाईँहरू कोही हुनुहुन्छ भने तपाईँले गल्ती गर्नुभएको छैन है। यशायाको एउटा वचनमा लेखेको छ, त्यो चाहिँ मूल बाटो भनिनेछ, त्यो मूल बाटो हिँड्नेहरू चाहिँ मूर्खै भए तापनि भुलमा पर्ने छैन भनेर हामीले यशायाको एउटा वचनमा हामीले पाउँछौँ है। अनि त्यो मूल बाटो येशू ख्रीष्ट हुनुहुन्छ। जतिले प्रभुलाई विश्वास गर्नुभएको छ तपाईँहरूले कदापि पनि गल्ती गर्नुभएको छैन है, कदापि गल्ती गर्नुभएको छैन। सही बाटो, स्वर्ग जाने बाटोलाई तपाईँले पक्रिनु भएको छ अनि त्यो बाटोलाई हामीले पक्रेको छौँ। हामी भुलमा छैनौँ है, हामी अन्यलमा नपरौँ। हामीले जीवित परमेश्वरलाई विश्वास गरेको छौँ अनि हरेक परमेश्वरको वचनहरू पुरा भइराखेको कुराहरू हामीले देखिराखेको छौँ है। अनि त्यसरी नै जब परमेश्वर मसँग बोल्नुभयो, जति त्यो घोडाहरू 100% स्पिडमा उडिराखेको छ, अब त्योभन्दा स्पिड चाहिँ हामी मण्डलीले अब उठ्नुपर्ने हो। यशायाह 60 वचनमा हामीले पाउँछौँ, उठ प्रकाश भन्नु तमाथि परमेश्वरको ज्योति उदाएको छ भनेर हामीले त्यो वचनलाई हेऱ्यौँ भने अब तपाईँ अनि हामी विशेष सिक्किमको मण्डली, हाम्रो भारतवासी मण्डली, सारा संसारले आफ्नो आफ्नो देशलाई माया गर्छ, आफ्नो आफ्नो राज्यलाई माया गर्छ। हामी राज्यको लागि प्रार्थना गर्न खडा हौँ, हाम्रो देशको लागि हामी विलाप गरौँ, प्रार्थना गरौँ है। योएल 2:12 पदमा लेखेको छ है, तिमीहरू योएल 2:12 पदमा यसरी हामीले लेखेको पाउँछौँ है। त्यहाँदेखि त्यो वचनमा एउटा लेखेको छ, म पढेर तपाईँलाई तापनि परमप्रभु भन्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क भनेर है। योएल 2:12 पद अनुसार हामी परमेश्वरसँग रुँदै र विलाप गर्दै हामी फर्कौँ। हामीले ईश्वरलाई विश्वास गरेको छौँ, बप्तिस्मा गरेको छौँ, ग्रहण गरेको छौँ भनेर मात्र हाम्रो उद्धार त्यसमै छ हाम्रो उद्धार। तर आज हामी चाहिँ दिन प्रतिदिन मानिस भएको कारणले गर्दा, यो संसारमा भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ दिनै प्रतिदिन हामीले पाप गर्छौँ। हामी निष्कलङ्क जीवन जिउन चाहन्छौँ, तर पनि कतै न कतै हामीभित्र कलङ्क आउँछ, हामी संसारमा छौँ। त्यसले गर्दाखेरि अस्ति पनि मैले एउटा भिडियोमा बनाएको थिएँ, भिडियो राखेको थिएँ कि हामीले प्रत्येक दिन पश्चाताप हामीले गर्नुपर्छ भन्ने कुराहरू है। र हामी हरेक दिन हामी एकले दोस्राको मण्डलीको लागि हामी पश्चाताप गरौँ है, एउटा मण्डलीले अर्को मण्डलीको लागि पश्चाताप गरौँ। हाम्रो सिक्किमको हरेक प्रभुमा नबाँचेको व्यक्तिको लागि हामी प्रार्थना गरौँ अनि हाम्रो सिक्किमलाई परमेश्वरले बचाओस्, किनभने परमेश्वरले नै आज है दण्ड दिनुहुन्छ अनि उहाँले नै दण्डबाट पनि बचाउनुहुन्छ भनेर हामीले वचनमा पढेका छौँ, पाएको छौँ अनि हामी विश्वास पनि गर्छौँ ती कुराहरूलाई। हाम्रो सिक्किमलाई चाहिँ परमेश्वरले एकदमै पुरा रीतिले बचाएको होस्। अहिले हाम्रो है डेल्टा भेरिएन्ट भन्ने फेरि पनि कोरोनाको अर्को रूपहरू हाम्रो सिक्किममा आइराखेको छ। अब हामी धेरै प्रार्थना गरौँ, अब फेरि फेरि है सेकेन्ड वेभ थर्ड वेभ आउन नदिउँ। यदि तपाईँ र हामी साँच्ची नै जागेर प्रार्थना गर्छौँ भने निश्चय परमेश्वरले यो आउन लागेको कुराहरू रोक्नुहुनेछ। जसरी परमेश्वर मसँग बोल्नुभयो, जति 100को स्पिडमा दुष्टहरू घुमिराखेको छ नि संसारभरि, कहाँनिर कमजोरी देखौँ, कहाँनिर है अन्याय देखौँ, त्यहाँनिर मारिहालौँ, खाइहालौँ, गाजिहालौँ, जहाँनिर पाप देख्छ त्यो पापमा आएर चाहिँ त्यो नष्ट गरिहाल्ने उसको धेरै प्लान छ, दुष्टको धेरै प्लान छ। त्यो प्लानभित्र हामी नपरौँ, परमेश्वरको वचनतिर फर्कौँ है, परमेश्वरलाई समय दिउँ र उहाँलाई प्रार्थना गरौँ। हाम्रो ड्युटीको क्षेत्र हो। जब हामी सानो समय पाउँछौँ र परमेश्वरमा जाउँ, हामी आफै पश्चातापी हौँ है। घरको आफ्नो सदस्यहरूलाई पनि वचन दिँदै, शिक्षा दिँदै प्रभुमा फर्काउने हामी प्रयास गरौँ है। तपाईँ र हाम्रो हातमा छ है हाम्रो सिक्किमलाई बचाउने, अनि तपाईँ र हाम्रो हातमा छ हाम्रो देशलाई बचाउने है। एकदमै परमेश्वरलाई महिमा होस्। अनि एउटा वचन यशायाह 32 9 देखि लिएर 11 सम्म हामीले पढ्यौँ भने स्त्रीहरूलाई चेतावनी भनेको छ, आराम गरी बस्ने स्त्री हो, उठ र विलाप गर भनेर परमेश्वरको वचनमा हामीले पाउँछौँ। अनि स्त्री चाहिँ है एउटा मण्डली पनि हो है, अर्को एउटा फाल्टै मिनिङ छ स्त्रीको, तर बाइबलीयमा चाहिँ एउटा स्त्री मण्डली पनि भनिन्छ। अनि हामी चाहिँ अब मण्डलीहरू जाग्नुपर्ने, प्रार्थना गर्नुपर्ने, विलाप गर्नुपर्ने हाम्रो राज्यको निम्ति, हाम्रो देशको निम्ति भनेर है। अनि हामी चाहिँ जाग्नु उठ्नुपर्छ। अनि सबैभन्दा हामीले एउटा कुरालाई थाहा गर्नुपर्ने हुन्छ, याकुब 4:7 पदमा लेखेको छ, परमेश्वरको अधीनतामा रहेर दुष्टको विरोध गर। अनि हामीले चाहिँ अब दुष्टको विरुद्धमा उठ्नुपर्ने, के को विरुद्धमा उठ्नुपर्ने, किन उठ्नुपर्ने भनेर भन्दाखेरि नि दुष्टले ल्याउँदै गरेको त्यसको प्लानिङहरू चाहिँ भस्म होस् भनेर, दुष्टको प्लानिङ योजना त्यसले बनाएको हरेक कुराहरू चाहिँ भत्केर जानुपर्छ, नष्ट भएर जानुपर्छ। परमेश्वरको अब प्रेम यहाँनिर फर्किनुपर्छ, परमेश्वरको कृपा दृष्टि हाम्रो राज्यमा आउनुपर्छ, परमेश्वरको कृपा दृष्टि हाम्रो मण्डलीमा आउनुपर्छ, सुदिन आउनुपर्छ भनेर हामीले प्रार्थना गर्नु त पर्छ। तर सबैभन्दा ठुलो कुरा एउटा विश्वासीले याद गर्नुपर्ने चाहिँ जहिले पनि परमेश्वरको अधीनतामा, यदि उहाँलाई मनपर्ने काम गर्छौँ भने मात्र शैतान हामीबाट हारेर जान्छ। आज हामीले चाहिँ हाम्रो एटिट्युड, हाम्रो व्यवहारहरू, हाम्रो जीवनशैली, जिउने शैलीहरू चाहिँ शैतानलाई मनपर्ने कार्य गरेको छौँ, हामीलाई धेरैपल्ट थाहा हुँदैन। तर त्यही शैतानलाई डाँड्दैछौँ भने नि शैतान चाहिँ भाग्ने चाहिँ होइन, अझै त्यसले डबल सेना लिएर हाम्रो जीवनमा हामीलाई आक्रमण गर्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले शैतानको विरुद्धमा जाँदै गर्दा, हाम्रो राज्यको बचाउको निम्ति प्रार्थना गर्दै गर्दा, हाम्रो देशलाई बचाउनेको निम्ति प्रार्थना गर्दै गर्दा एक नम्बरमा चाहिँ तपाईँ र हामी नै स्वयं चाहिँ परमेश्वरको वचनको अधीनतामा रहनु पर्ने हुन्छ है। अनि अर्को वचनमा लेखेको छ, हामीले एफिसीको वचनलाई पढ्छौँ, एफिसी 6:10 लिएर 18 पदसम्म हामीले पढ्यौँ भने नि हाम्रो लडन्त चाहिँ है मुखको फोक्टे प्रार्थनाको लडन्त होइन, अब चाहिँ परमेश्वरको वचनको शक्ति अनि तरवारलाई भिरेर मात्र हामीले लडन्त गर्न सक्ने रहेछौँ। त्यसले गर्दाखेरि जति पनि प्रिय मण्डलीहरू हुनुहुन्छ, जतिले यो वचनलाई सुन्नुहुन्छ, यो भिडियोलाई हेर्नुहुन्छ, यो दर्शनलाई हेर्नुहुन्छ, अब चाहिँ तपाईँ र हाम्रो लडन्त चाहिँ है हामीले फिजिकल्ली हाम्रो शारीरिक लडन्तले केही पनि हुँदैन, केही पनि हुँदैन। जतिले प्रभुलाई पाउनु भएको छ, अब यो लडन्त चाहिँ हामी परमेश्वरको वचनको तरवारलाई भिरेर हामीले लडन्त गर्नुपर्नेछ। याकुब 4:8 पद अनुसार परमेश्वरको अधीनतामा रहेर उहाँको तरवारलाई भिरेर हामी लडन्त गर्नुपर्ने हुन्छ है। अनि याकुब 4:8 पदले भन्छ, परमेश्वरको नजिक आऊ अनि उहाँ तिम्रो नजिक आउनुहुनेछ। अनि हामी हरेक दिन परमेश्वरको नजिक जाउँ अनि परमेश्वर हाम्रो नजिकमा आउनुहुन्छ भनेर लेखिएको छ। अनि परमेश्वर हामीमा हुनु र हाम्रो नजिकमा आउनु चाहिँ हाम्रो हरेक समस्याको समाधान हुनु हो।
है। हामी स्वास्थ्य हुनु हो, हाम्रो राज्य स्वास्थ्य हुनु हो, हाम्रो देश स्वास्थ्य हुनु हो है। अनि अब धेरै हामी प्रार्थना गरौँ जब हामीले समय पाउँछौँ। धेरैजना मानिसहरूले है भिडियोहरूमा विभिन्न प्रकारको भिडियोहरू हेर्छन्, टाइमलाई त्यसै बिताइराखेको हुन्छ। तर आज जाति जाति कहाँ यो भिडियोहरू पुगोस् है। यो भिडियो हेरेर अलिकति भए पनि है आफैलाई ख्रिस्टभित्र है मोटिभेट गरौँ, हाम्रो हृदयलाई, हाम्रो जीवनलाई, हाम्रो आत्मालाई मोटिभेट गरौँ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अनि मैले यो मनमा राख्न सकिनँ, त्यसले गर्दाखेरि यो मेरो जुन दर्शनको कुराहरू म तपाईँहरूको अगाडि मैले राख्न है खोजेँ अनि राख्न म सक्सेस पनि भएको छु। अनि आजको दिनमा अनि एकदमै परमेश्वरलाई महिमा होस् है। अब हामी उठौँ र जागौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि मैले पनि मेरो मण्डलीहरूलाई एकदमै उठाउने कोसिस गरिराखेको छु, जगाउने कोसिस गरिराखेको छु। हामी सानो मण्डली छौँ तर पनि है, र हामी सबै सिक्किमको मण्डली एउटै मन एउटै विचारको भएर यदि हामीले प्रार्थना गर्छौँ भने नि साँच्चै नै हाम्रो राज्य हाम्रो देशबाट परमेश्वर यो कुरा हटाउनु नै हुनेछ है, हामीलाई स्वास्थ्य दिनु नै हुनेछ। र परमेश्वरलाई महिमा होस् र जतिजनाले है यो सुन्नुहुन्छ तपाईँहरू पनि आशिषमय बन्नुहोस्। र सबैलाई जय मसीह, नमस्ते। आज म तपाईँहरूसँग बिदा हुन चाहन्छु र यसरी नै म अर्को भिडियोलाई लिएर आउनेछु। तपाईँहरूले चाहिँ विशेष गरिकन सेयर गरेर धेरै है सब्सक्राइब पनि गरिदिनु होस् भनेर म भन्न चाहन्छु। र प्रेज the lord.